म्याद सकिएको प्रचण्ड ब्रान्ड। जेनजी आन्दोलनपछि वाम घटकहरू मिलेर पुष्पकमल दाहालको संयोजकत्वमा नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका छन्। पार्टीले एकता सन्देश सभाको नाममा देशका विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको छ। यसै क्रममा जनकपुरमा भएको सभामा संयोजक दाहालले गीत गाएका थिए। अहिलेको परिवेशमा उनले गीत किन गाए त? एउटा कुरा के देखिन्छ भने जेनजी आन्दोलनपछि पुराना दलका नेताहरूमध्ये दाहाल सबैभन्दा सक्रिय छन्। यसले के देखाउँछ भने जस्तोसुकै प्रतिकूल अवस्थामा पनि केही न केही गरिराख्ने मान्छे हुन् दाहाल। नेपालको राजनीतिमा 2036 देखि 2046 सम्मको समय निकै उथलपुथलपूर्ण थियो। पञ्चायती व्यवस्थाले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धित भएका कारण भूमिगत रूपमा गतिविधि गर्ने गरेका दलहरूभित्र पनि उथलपुथल थियो। झापा विद्रोहको नेतृत्व गरेको नेकपा मालेभित्र नेतृत्वको लडाईँ थियो। त्यस बेलाको क्रान्तिकारी दल मानिने नेकपा चौम दुई पटक फुटेको थियो। 2051 सालमा संसदीय निर्वाचन बहिष्कारको बहाना बनाएर एकता केन्द्र फुट्यो। दाहालहरूले राष्ट्रिय सम्मेलन गरेर नेकपा माओवादी बनाएका थिए। उक्त सम्मेलनले चुनाव बहिष्कार गर्ने र सशस्त्र युद्धको तयारी गर्ने निर्णय गरेको थियो। सशस्त्र युद्ध सुरु भएको 5 वर्ष पुग्दै गर्दा दोस्रो राष्ट्रिय सम्मेलन गरियो। उक्त सम्मेलनले विचार संश्लेषण गर्ने भन्दै भट्टराईलाई साथ लिएर प्रचण्ड पथ पारित गराएका थिए। साथै सबै अवयवको केन्द्रीयकरण गर्दै उनी अध्यक्ष बने, पार्टी मोर्चा र जनसेनाका प्रमुख बने। यसरी पार्टी महामन्त्री बनेको 11 वर्षमा उनी एउटा युद्ध लडिरहेको पार्टीको सर्वोच्च कमान्डर बन्न पुगेका थिए। यो नै दाहालको राजनीतिक आरोहणको उच्च बिन्दु थियो, किनभने कम्युनिस्ट पार्टीमा नेताको नाममा विचार संश्लेषण हुनु दुर्लभ अवसर हो र प्राधिकारपूर्ण अध्यक्ष हुनु सबैभन्दा उच्च पद हो। अहिले दाहालसँग पुराना सहयोद्धाहरू साथमा छैनन्। जनार्दनले पनि पार्टी छाडे, तर पनि उनको फुर्ती अरू नेताहरूको भन्दा बढी छ। सशस्त्र विद्रोहपछि दाहालले सबैभन्दा बढी आलोचना गरी एमाले संशोधनवादी भएको लेखेका छन्। तर अहिले आफ्नो अस्तित्व जोगाउन उनले लामो समयसम्म एमालेका महासचिव भएका माधव कुमार नेपाल र अध्यक्ष भइसकेका झलनाथ खनाललाई बोकेर हिँड्नु परेको छ। भीम रावल राजेन्द्र श्रेष्ठसँग एकता गरेर भ्यागुताको धारनी पुर्याउन खोजेका छन्। कुनै समय प्रचण्ड एउटा ब्रान्ड थिए, नेपाली राजनीतिको केन्द्रमा थिए। उनको बोलीले समीकरणमा प्रभाव पार्थ्यो। अहिले उनी निरही बन्न पुगेका छन्। सत्ता बाहिर जीवन देख्न छाडेका उनी अरूको आसमा मुख मिठाउँदै बस्नु परेको छ। नेपाल न्युजका लागि गुणराज लोहनीले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।